नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटुवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक र जनसरोकारका विषयमा संवाद गर्ने गर्छौं। देशमा लामो राजनीतिक संक्रमणपछि यतिबेला राजनीतिले र सत्ताले स्थिरता पाएको छ। जनताकै प्रतिनिधिहरूबाट लेखिएको संविधान र त्यो अन्तर्गत बनेको सरकारले पनि जनताको अपेक्षा अनुसार काम गर्न नसकेको गुनासोहरू पनि आइरहेको छ। नेपाली राजनीतिको इतिहास हेर्ने हो भने विगत दशकौंदेखिबाट राजनीतिक स्वतन्त्रताका निम्ति थुप्रै राजनीतिक आन्दोलन र विद्रोहहरू भए। त्यसबाट प्राप्त राजनीतिक उपलब्धिहरू संस्थागत गर्ने सन्दर्भमा भने अझै पनि राजनीतिक दल र त्यसका नेतृत्वहरू चुकिरहेको अवस्था छ। र राजनीतिक दलहरूले राजनीतिक स्वतन्त्रता त हामीलाई दिए, तर राजनीतिक स्वतन्त्रतासँगै प्राप्त गर्नुपर्ने सामाजिक समुन्नति, समृद्धि र आर्थिक रूपान्तरणका सन्दर्भमा भने राजनीतिक दलहरू चुके भनेर पछिल्लो समय देशमा वैकल्पिक राजनीतिक धारको बहस सुरु भएको लामो समय भइसक्यो। पुरातनवादी राजनीतिक दलहरूबाट देशको आर्थिक रूपान्तरण हुन नसक्ने भन्दै एकै पुस्तामा देश रूपान्तरण गर्ने अभियानसहित साझा पार्टी यति बेला देशभरि संगठन विस्तारको अभियानमा रहेको छ। साझा पार्टीसँग त्यस्ता के के एजेन्डा छन् जसले जनताको मन जित्न सक्छ र उनीहरूले दावी गरे अनुरूप एकै पुस्तामा देश रूपान्तरण गर्न सक्छ भनेर आज हामी साझा पार्टीका एकजना नेत्रीसँग संवाद गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ साझा पार्टीको केन्द्रीय सदस्य एवं प्रदेश नम्बर 3 की संयोजक समिक्षा बास्काेटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू अहिले यति बेला देशव्यापी संगठन विस्तारमा हुनुहुन्छ अनि देशमा अरू पनि राजनीतिक दल छन् जो पहिलेदेखिबाट शासन गरिरहेका छन्, कम्युनिस्ट, कङ्ग्रेस र पछिल्लोचोटि तपाईँहरू जस्तै वैकल्पिक राजनीतिको धार भनेर समाजवादी पार्टी पनि मधेस र पहाडका राजनीतिक दलको एकतापछि नयाँ खालको एउटा विचारधारा लिएर हिँडिरहेको छ।
हजुर हजुर।
यो बीचमा तपाईँहरूको पार्टीको औचित्य के हो र आवश्यकता के हो?
त्यसो यसमा अब पहिला त साझा पार्टीको आवश्यकता किनमै म जान चाहन्छु। किन भन्दाखेरि हामीले यो पछिल्लो पोलिटिकल जुन एनालाइसिस गर्छौँ, जुन राजनैतिक विश्लेषण गर्छौँ, सबै पार्टीले आफ्नो आफ्नो ठाउँमा कन्ट्रिब्युट गरेकोमा हामीलाई दुई मत छैन, हैन? आज हामी जुन ठाउँमा बसेर बोल्न सकिराखेका छौँ, स्वतन्त्रतापूर्वक बोल्न सकिराखेका छौँ, जुन राजनैतिक आन्दोलनले चाहिँ एउटा 46 सालपछिदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि एउटा गणतन्त्रसम्म स्थापित गरेको छ, त्यसमा उहाँहरूलाई धन्यवाद दिनै पर्छ। तर त्यस पछाडिको जब राज्य सञ्चालन र राज्य व्यवस्थाका कुरा आए, त्यसपछि उहाँहरूको त्यो इमान्दारिता, उहाँहरूको त्यो धरातल चुकिराखेको छ। उहाँहरूसित ब्यागेज धेरै ठुलो छ। त्यो ब्यागेज भन्दाखेरि चाहे रेन्ट सिकरहरूबाट जुन त्यो एउटा आफू बलियो हुनुभएको थियो, त्यो ब्यागेजले गर्दाखेरि उहाँहरूले काम गर्न सकिरहनु भएको छैन। त्यो त हामीले व्यवहारमा एकदमै देखिराखेका छौँ, हैन? जुन हिसाबले देशलाई समृद्धिको यात्रातर्फ लिएर जानु पर्थ्यो, त्यो यात्रामा उहाँहरूले सकिरहनु भएको छैन। र समय समयमा हामीले कन्स्टिट्युसन बाधक भन्यौँ, कन्स्टिट्युसन बदल्यौँ, यो बदल्यौँ, त्यो बदल्यौँ, अहिले अब हामी सङ्घीय संरचनामा पनि गइसकेका छौँ। अब कन्स्टिट्युसन बाधक होइन, अब हाम्रो काम गर्ने शैली, हाम्रो इमान्दारिता, हाम्रो भ्रष्टपन, यो नै बाधक हो कि। र अहिलेको राजनैतिक दलका नेताहरूमा त्यो इमान्दारिता देखिँदैन कति पनि, र जुन भ्रष्टाचारमा लिप्त र उहाँहरू जुन त्यो देश दोहन भन्छु म त, त्यसमा एकदमै लिप्त हुनुहुन्छ। कसरी आफू मात्र माथि उठ्ने, कसरी आफू मात्र अगाडि बढ्ने, कसरी आफ्नो पोल्टोमा चाहिँ सबै कुरा भर्ने। र हामी एज अ सर्वसाधारण नागरिक हामीले ट्याक्स तिर्छौँ, त्यो ट्याक्सको पैसा हामीले रिटर्नमा के पाछौँ? खाल्डाखुल्डी, जहाँनिर हस्पिटलमा डक्टर छैन, सिटामोलको लागि पनि मरिरहनु परेको छ, अनि एउटा शिक्षाको राम्रो व्यवस्था छैन। तर उहाँहरूलाई त सिङ्गापुरदेखि लिएर थाइल्यान्ड या दुबई जहाँ पनि गएर उपचार गर्नदेखि लिएर सबै कुरा छ। त्यो कसको पैसाले, त्यो कहाँबाट आयो त? यो सबै कुराहरू छ। र उहाँहरू यो कारणले गर्दा चाहिँ उहाँहरूमा त्यो इमान्दारितापन देखिँदैन। र त्यसको लागि अब नेपाली राजनीतिकले वैकल्पिक बाटो अपनाउनुपर्छ जुन साझा पार्टीले बोकेको छ। र हाम्रो सबैभन्दा ठुलो चिज भनेकै भ्रष्टाचारको विरोध गर्ने हो। भ्रष्टाचारलाई शून्य ठाउँमा ल्यायो भने मात्र अब सबै कुराहरू ठिकठाक रूपमा चल्न सक्छ, सुशासन कायम हुन सक्छ। र त्यो कारणले गर्दा साझा पार्टीको आवश्यकता चाहिँ एकदमै आवश्यक परेको छ अहिलेको समाजमा।
जस्तो के छ भने नेपालको राजनीतिक इतिहास हेर्ने हो भने, सामाजिक इतिहास हेर्ने हो भने सबैजसो राजनीतिक दलहरू कुनै न कुनै ठुल्ठुला हिंसात्मक वा भनौँ त्यसलाई विद्रोह भनौँ उनीहरूको भाषामा, सशस्त्र आन्दोलन र व्यवस्था परिवर्तनको सङ्घर्षबाट सिर्जना भएर स्थापित भएका पार्टीहरू छन्।
हजुर हजुर हजुर।
तपाईँहरू बडो सफ्ट कर्नरबाट आउनु भएको छ, बडो जोगिएर आउनु भएको छ। तपाईँहरूसँग अहिले भइरहेको, अहिले स्थापित भएको राजनीतिक जुन देशको व्यवस्था छ त्यसप्रति कुनै आपत्ति छैन तपाईँहरूलाई। यस्तो अवस्थामा सफ्ट कर्नरबाट आउँदाखेरिमा जनताको बिचमा गएर उनीहरूमा विद्रोहको भावना लिएर आउन त बडा कठिन पर्दैन र हाम्रो जस्तो मुलुकमा?
यसलाई यसरी बुझ्नुपर्छ, जस्तो हरेक राजनैतिक परिवर्तनले व्यवस्था परिवर्तन गर्न चाह्यो अनि व्यवस्था परिवर्तन भइसके पछाडि त्यो व्यवस्थालाई राम्रोसित व्यवस्थापन गरेर हामी अगाडि बढ्न सक्यौँ कि सकेनौँ भनेर हामीले मूल्याङ्कन गर्नै पर्छ। जुन 46 साल पछाडिको आन्दोलन र भर्खरैको भनौँ न माओवादी जनआन्दोलनपछि जुन हिसाबले हाम्रो युवा पुस्तालाई एउटा वर्गे लिएर बन्दुक बोकेर अगाडि आएर ल उहाँहरूले भनेअनुसारले गणतन्त्र त स्टाब्लिस भयो नि, अब यसपछि फेरि हामी अर्को युद्धमा जान सक्छौँ त? त्यही युद्धले नै गर्दाखेरि हामीलाई 20औं वर्ष पछाडि ढकेलिसकेको छ अनि फेरि हामी अब व्यवस्था परिवर्तन गर्नेतिर लाग्नु हुँदैन नै भन्ने मान्यता हो। आज भएको चाहे त्यो 47 सालको संविधानमा होस्, चाहे त्यो अहिलेको संविधानमा होस्, यसले हामीलाई स्पष्ट रूपमा नेपाललाई समृद्धिको बाटोतर्फ लिएर जान, नेपाललाई विकासको बाटोमा डोर्याउन काहीँ पनि बाधक छैन। बाधक त सोचमा छ, त्यो सोच चाहिँ परिवर्तन गर्नै पर्छ। किनभने हामी आफै पनि कस्तो भएछौँ भन्दाखेरि यो समय समयमा एउटा व्यवस्थाबाट अर्को व्यवस्था, अर्कोबाट अर्को व्यवस्था, खालि लेखिएका चिजमा खोट देख्न थाल्यौँ कि। अब अहिले नै भन्नुहुन्छ भने कति पार्टीहरूले संविधानमै पनि खोट देख्न थालिसके, त्यसमै पनि गर्नु चाहे। हामीले भनेको अहिलेको व्यवस्था, अहिलेको संविधानले जुन परिकल्पना गरेको छ त्यही संरचनाभित्र बसेर पनि हामी परिवर्तनका संवाहक बन्न सक्छौँ।
भनेको अहिलेको संविधानमा तपाईँहरूको कुनै असन्तुष्टि छैन।
भए पनि हामी अहिलेको संविधानलाई मान्छौँ र त्यहाँनिर जे जे असन्तुष्टिका कुराहरू छन् त्यो कुरालाई चाहिँ भोलि संविधानले नै दिएको छ नि त, त्यहाँनिर प्रावधानहरू छ जुन भोलि संविधान संशोधन गर्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। तर अहिले संविधान संशोधन नै मेजर एजेन्डा बनाएर जानु या संविधान परिवर्तन गर्ने नै मेजर एजेन्डा बनाएर फेरि नेपाललाई पछाडितिर धकेल्नु चाहिँ हाम्रो पार्टीको औचित्य होइन।
तपाईँहरूको एउटा बुँदा छ नि, बुँदा या तपाईँहरूको मार्गदर्शक सिद्धान्त या आधारभूत तपाईँहरूको कल्याणकारी लोकतन्त्र भन्ने शब्दावली तपाईँहरूले बहुत धेरै प्रयोग गर्नुहुन्छ।
हजुर हो, हजुर हो, हजुर।
लोकतन्त्र त हामीसँग आफैमा छ, कल्याणकारी लोकतन्त्र भनेको के हो?
कल्याणकारी लोकतन्त्र यसलाई हामीले यसरी बुझ्नुपर्छ, जस्तो वेलफेयर डेमोक्रेसी, कल्याणकारी लोकतन्त्र अहिलेको स्थितिमा तपाईँले लोकतन्त्र भने पनि जे भने पनि लोकतन्त्रमा सबैभन्दा सुखी, सबैभन्दा न्याय चाहिँ कसलाई हुन्छ भन्दाखेरि जनतालाई हुन्छ र जनताले त्यो आफ्नो आधारभूत चिजहरू पाएको महसुस गर्न सक्छन्। आजको स्थितिमा एज अ नागरिक तपाईँले सोच्नुभयो भने त्यो आधारभूत चिजहरू तपाईँले पाएको महसुस गर्नुहुन्छ? गर्न सक्नुहुन्न। म आफैले पनि त्यो गर्न सकिरहेको छैन। र अहिलेको केसमा भइदियो के भने उहाँहरूले वर्गीय जुन यो वर्गीय समाजलाई चाहिँ एकदमै विभाजन भयो, यसलाई अन्त्य गर्नुपर्छ भनेर के अरे जनआन्दोलन नै सुरु गर्नुभयो र कैयौँ मान्छे मर्यो। आइसकेपछि उहाँहरूले नै एउटा वर्गको स्थापना गरिदिनु भयो। जस्तै सिम्पल इक्जाम्पल, हाम्रो प्रधानमन्त्रीलाई गएर सिङ्गापुरमा उपचार गर्ने चाहिँ क्षमता छ, एउटा नागरिकलाई चाहिँ के छ त? नागरिकको अवस्था बुझ्नुपर्छ कि पर्दैन? र यो कल्याणकारी लोकतन्त्रमा हामीले के भनिरहेछौँ भने शिक्षा, स्वास्थ्य, पब्लिक ट्रान्सपोर्टेसन र केही अरू चिजहरू चाहिँ राज्यको दायित्वभित्र हुनुपर्छ, जसले गर्दाखेरि एउटा सर्वसाधारण नागरिकले पनि त्यो स्वास्थ्यमा पहुँच महसुस गर्छ, त्यो शिक्षामा उसको पहुँच हुन्छ, सर्वसाधारण यातायातमा उसको पहुँच हुन्छ र बाँकी भनेको चाहिँ फ्री मार्केटले त्यसलाई मोबिलाइज गर्छ र त्यो के भन्छ अरे बिजनेस व्यापारीहरूलाई पनि पङ्खा खुलाएर चाहिँ व्यापार गर्न दिने, न कि सबै कुरा आफूतिर मात्र खिचे जस्तो नगर्ने। र यो दुईटालाई सन्तुलन मिलाएर गयो भने हामीले एउटा सुखी समृद्ध समाजको परिकल्पना गर्न सक्छौँ भनेर हामीले कल्याणकारी लोकतन्त्रको आधारभूत सिद्धान्तलाई चाहिँ अपनाउन खोजेको हो।
कल्याणकारी लोकतन्त्रका बारेमा तपाईँहरूले आफ्ना कार्यकर्ता मार्फत जनताहरूसम्म त्यो विचारधारा पुर्याउनका निम्ति के के काम गरिरहनु भएको छ अहिले?
यसलाई हामीले जस्तो टाइम टाइममा शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भन्ने कुराहरू हामीले भनि नै राखेका छौँ र हामी यसमा हामीले के महसुस गर्नुपर्छ भन्दाखेरि यो अहिले राजनीति यसरी भनौँ न भागभन्डा चलिरहेछ र सबै जनता नेपाली नागरिकहरू चाहे कुनै न कुनै पार्टीमा त्यो आबद्ध, त्यो पार्टीबाट एकदमै लगावको स्थिति छ र हामीले यसमा काम थोरै मात्र गर्दैछौँ। म धेरै भन्न चाहन्न किनभने बल्ल हामीले प्रदेश 6वटा प्रदेशमा तोक्न सक्यौँ, अझै एउटा प्रदेशमा तोक्न बाँकी छ। हामी सङ्गठन विस्तारका क्रममा ग्राउन्डसम्म पुग्न सकेका छैनौँ र अहिले हामीलाई खड्केको पनि हामी हरेक स्थानीय निकायसम्म पुगेर यो कुराहरू चाहिँ बाहिर ल्याउनुपर्छ भनेर हामी निरन्तर लागिराखेका छौँ। यसमा चाहिँ हामीलाई सम्पूर्ण मिडियाकर्मीदेखि लिएर अन्य साथीहरूबाट नि निकै सपोर्ट चाहिन्छ र यो कुरा बुझाउन एकदमै सजिलो छ। हामी निरन्तर प्रयासमा छौँ र सङ्गठन विस्तारकै क्रममा हामीले चाहिँ हाम्रा सिद्धान्त के हुन्, हाम्रा आधारभूत मूल्य मान्यता के हुन्, हामीले के गर्न चाहिराखेका छौँ भनेर हामी निरन्तर लागिराखेकै छौँ।
जस्तो नेपालको राजनीतिक हामीले इतिहास हेर्ने हो या हाम्रो राजनीतिक सुझबुझ हेर्ने हो जनताहरूको भने हामी कुनै न कुनै दलमा, पुरातनवादी दलमा आबद्ध छौँ। हामी आबद्ध भएनौँ भने हाम्रो काका आबद्ध छन्, मेरो बाउ आबद्ध छन् या मामा आबद्ध छन् या दाजु भाइ दिदीबहिनी, त्यो खालको एउटा सम्बन्धहरूबाट हामी राजनीतिक दलको चयन गर्छौँ।
हजुर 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 हो
हामी मिठा मिठा राजनीतिक भाषणहरू सुन्छौँ, राजनीतिक चाहिँ दस्तावेजहरू पढ्छौँ, तर अन्ततोगत्वा तपाईँहरूको संयोजकले भनेको जस्तो हामी मोमो चाउमिन नै अन्तिममा गएर रोज्छौँ। अनि किन पनि रोज्छौँ भने हामी विभिन्न आश र त्रासबाट गुज्रिएका छौँ।
हजुर हो।
मलाई फलानु नेताले जागिर लगाइदिन्छ, मेरो घरमा पाइप ल्याइदिन्छ, यो खालको आशा र आश र त्रासबाट हाम्रो राजनीतिक चेतना विस्तार भएको छ। यो चेतनामाथि तपाईँहरूले भनेको जस्तो विचारधारा रोप्नका निम्ति त ठुलो हस्तक्षेपकारी राजनीतिक गतिविधि चाहिने हो नि, होइन र? तपाईँहरू अलि स्लो भएको जस्तो लाग्दैन?
डेफिनेटली यसको लागि एकदमै ठुलो हस्तक्षेपकारी राजनीतिक गतिविधि नै चाहिन्छ हो। र हामी केमा पनि क्लियर छौँ भन्दाखेरि सबैजनालाई त्यो बुझाउन अहिले एकै स्टेपमा गाह्रो होला, तर युवा पुस्ताको आकर्षण छ यतातिर र युवा पुस्ताहरूले चाहिँ त्यसलाई बुझिरहनु भएको छ हैन। जस्तो म आफै पनि एउटा राजनैतिक पृष्ठभूमिबाट आउँदाखेरि मेरो फ्यामिलीले मलाई किन गइरहेछ यहाँ भनेर एउटा त्यो प्रश्न आउने आफ्नो ठाउँमा छँदैछ। त्यस्तै गरेर अरूलाई म इभन आफै इलेक्सनमा जाँदाखेरि हामी के भन्थ्यौँ भन्दा, त्यहाँनिर घर दैलोमा जाँदा के पाउँथ्यौँ भन्दाखेरि यो दुईटा ठुला पार्टीलाई भोट हाल्न पाइन भने त मेरो हातै भाँचिन्छ। अब परिवर्तन चाहिँ त्यहाँ पनि जरुरी छ कि जस्तो तपाईँले ठुला राजनीतिक दललाई भोट हाल्न पाउनु भएन भने हातै भाँचिन्छ, हातै जाँदैन भन्नुभयो भने अनि 365 दिन नेतालाई गाली गरेर मात्र पुग्दैन। किनभने लोकतन्त्रमा सबैभन्दा ठुलो जनमत त जनताको हातमा हुन्छ, नागरिकको हातमा हुन्छ। अनि त्यो बेलामा चाहिँ तपाईँ चाहे लोभमा होस्, प्रलोभनमा होस् या डरमा होस् या त्रासमा होस् भएर तपाईँ त्यही मोमो चाउमिनै रोज्न थाल्नुभयो भने यसले कहिले पनि निकास लिँदैन। अब परिवर्तन हाम्रो मानसिकतामा, हाम्रो सोचमा पनि आउन जरुरी छ र त्यो चाहिँ नागरिकले चुनावको बेलामा चाहिँ मेरो घर अगाडिको बाटो या मेरो घर अगाडिको ढल या त मलाई कसले जागिर लगाइदिन्छ भन्नेमा मात्र रोकिनु भएन कि आफ्नो निहित स्वार्थमा मात्र रोकिनु भएन, त्योभन्दा अलिकति अगाडि सोचेर यो समाजलाई कसले रूपान्तरण गर्न सक्छ, मेरा छोराछोरीले भोलि आजको भन्दा पनि अझ नराम्रो स्थिति पो फेस गर्नुपर्ने हो कि, मेरा सन्तान किन विदेश गइरहेछन्, तिनीहरू नेपालमै काम किन गर्न सक्दैनन्, के हो यो सबैको बारेमा अलिक ठुलो विश्लेषण गरेर अनि बल्ल उहाँहरूले चुनावमा भोट कास्ट गरिदिनु भयो भने चाहिँ यो परिवर्तन आउन सक्छ। र अहिलेको स्थितिमा हामी सङ्गठन विस्तारमा स्लो भए पनि दिनदिनै लागिराखेका छौँ। र मान्छे किन हामीसित आबद्ध हुन अलि हिचकिचाउँछ भन्दा मान्छेमा पनि त्यो एउटा लेभलको स्वार्थपन चाहिँ छ। किन छ भन्दाखेरि अहिले नै ऊ साझा पार्टीमा आयो भने उसलाई चाहे विभिन्न तर्फबाट उसलाई त्यो जुन सुविधाहरूको पाइरहेको थियो त्यो नपाउन सक्छ, अनि आफ्नो पर्सनल बेनिफिटको लागि भए पनि कति आबद्धता चाहिँ आइराखेको छैन हैन। तर हामी यसलाई बिस्तारै चिर्दै गइराखेका छौँ।
जस्तो राजनीतिक दलहरूले के भन्ने गर्छन् भने जहिले पनि सत्ता शक्तिमा पुग्नुभन्दा पहिले अत्यन्त मिठो ढङ्गबाट जनताका एजेन्डाहरूमाथि बोल्छन्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे तत्कालीन एमाले होस्, चाहे माओवादी होस् या जुनसुकै पार्टी हुन् नेपालका।
हजुर
तर ती जब सत्ता र शक्तिमा पुग्छन् उनीहरूको त्यो परिवर्तन हुन्छ, उनीहरूको भावना परिवर्तन हुन्छ। र अनि कतिपयले के भन्ने गर्छन् भने हामी संविधान त या हामी देख्नका निम्ति हामी स्वाधीन छौँ, तर हाम्रो देश आफैमा स्वाधीन छैन, हामी विभिन्न ढङ्गबाट पराधीन छौँ। हाम्रो देशको राजनीतिक, सामाजिक व्यवस्था, आर्थिक व्यवस्था सञ्चालन गर्नका निम्ति हामी विभिन्न विदेशी शक्ति केन्द्रहरूको सँग साँठगाँठ गरेर अगाडि बढ्न सकेन भने देशमा सत्ता टिक्ने अवस्था छैन। अहिलेकै परिस्थितिलाई पनि हामीले हेर्ने हो भने दुई तिहाईको सरकार छ, तैपनि त्यो धर्मर अवस्थामा छ।
हजुर
भनेको भोलि सत्ता प्राप्तिपछि त तपाईँहरू पनि त्यो सम्झौता गर्ने अवस्थामा त पुग्नुहुन्छ। तपाईँलाई हामीले आज त्यत्रा विद्रोह गरेर आउने, त्यत्रा बलिदानी दिएर आउने पार्टीहरूले त आज जनताका माग पुरा गर्न सकेका छैनन् भने तपाईँहरू विभिन्न पेसा व्यवसायबाट एउटा अत्यन्त सफ्ट कर्नरबाट सहजतामा राजनीति गर्न आउनेहरूलाई हामीले किन विश्वास गर्ने भन्ने जनताको प्रश्न पनि सही हो नि।
बहुत राम्रो प्रश्न गरिदिनु भयो। जस्तो तपाईँले जुन सहजतामा राजनीति भन्नुभयो नि, म त्यहाँबाट प्रवेश गर्न चाहन्छु। यो सहजतामा राजनीति होइन। सहजता मलाई कतिखेर हुन्थ्यो भन्दाखेरि म आफ्नै पेसामा रमाएर काम गर्न पाएको भए चाहिँ मलाई सहजता हो। यो राजनीति मैले नजानेको चिज हो। अब म यो राजनीतिमा म प्रवेश गरेर म राजनीति चाहिँ अब लाग्नुपर्छ भनेर मेरो सहज परिस्थितिलाई परित्याग गरेर म असहज परिस्थितितिर गइराखेको छु, हैन। र सँगसँगै हामीले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो पार्टी या त अन्य पार्टीहरूमा के फरक छ भनेर तपाईँले हेर्नुभयो भने अन्य पार्टीले राज्य चलाउन, आफ्नो सरकार टिकाउनको लागि विदेशी हस्तक्षेप बोलाउँछ। जस्तो कोही विदेशी आयो भने यहाँनिर कुनै एउटा निर्देशिका पनि फलो नगरिकन कसरी होटल होटलमा हाम्रा पूर्व प्रधानमन्त्रीदेखि लिएर सबै जान्छन्, हैन। अनि उनीहरूलाई के छ भन्दाखेरि त्यो सत्ता सञ्चालन गर्ने ठाउँमा चाहिँ यसको बलमा म पुग्छु भन्ने छ, है। तपाईँले कसैको फेभर लिएर सत्ता सञ्चालनमा पुग्न चाहनुहुन्छ र त्यो फेभर पनि विदेशीको हो भने उसले अवश्य पनि हस्तक्षेप गर्छ, हैन। तर तपाईँ नेपाली नागरिकको बहुमत लिएर सरकारमा पुग्नुहुन्छ अनि तपाईँ फेरि भन्नुहुन्छ कि मलाई चाहिँ विदेशीले काम गर्न दिएन, यसले काम गर्न दिएन। यो चाहिँ साह्रै एकदमै नराम्रो। र यो केमा अडिएको छ भन्दा यो राजनैतिक मायाजाल हाम्रो संयोजकले बेला बेला भन्नुहुन्छ, उहाँहरूको चाहिँ सत्ताप्रतिको मोह, सत्ता दोहन गर्नलाई, त्यो सत्तामा टिकिराख्नलाई। जस्तो नेपालीका लागि हामी सर्वसाधारण नेपाली जनताका लागि काम गर्ने हो भने उहाँले त नेपाली जनताका लागि काम गर्नु पर्यो नि, हैन। त्यो गर्यो भने त 5 वर्षपछि उहाँलाई नै जिताएर फेरि सत्तामा त पुर्याइहाल्छ नि। र यो सत्ताको घिनाउन खेलमा चाहिँ उहाँहरू लाग्नु भएको छ अनि विभिन्न बहानामा यसले काम गर्न दिँदैन, उसले काम गर्न दिँदैन भन्नुहुन्छ। र साझा पार्टी एउटा यस्तो पोलिटिकल पार्टी हो जसले परराष्ट्र नीति सार्वजनिक गरिसकेको छ र अन्य पोलिटिकल पार्टीहरूले किन सार्वजनिक परराष्ट्र नीति फलो गर्न सकेछन्? परराष्ट्रको अहिले पनि नीति छ, कसलाई भेट्ने, कसलाई सूचना दिएर भेट्नुपर्छ। अनि यसमा हाम्रा मन्त्री, हाम्रा पूर्व मन्त्रीहरू या त अरू ठुला दलका नेताहरू किन विभिन्न ठाउँमा चाहिँ भेटघाट गर्न अगाडि सर्छन्, यो कुरा पनि बुझ्नुपर्छ। उनीहरू आफै नै सञ्चालित छन्, त्यहाँबाट उनीहरूको ठुलो अब के के छ ब्यागेज I don't know, तर उनीहरू त्यो ब्यागेजका आधारमा चाहिँ यहाँ नेपालको राजनीति सञ्चालन गर्न खोज्छन्। त्यसलाई रोक्न सक्यो भने मात्र अनि त्यस पछाडि हामी आफै नेपालीले काम गरेर नेपाललाई परिवर्तनको दिशातिर लिएर जान सक्छौँ।
जस्तो एउटा अर्को प्रसङ्ग के म उठाउन चाहन्छु भने तपाईँले विदेशी हस्तक्षेपको कुरा गर्नुभयो, तपाईँहरूले कूटनीतिक तपाईँहरूको जो निर्देशिकाको कुरा गर्नुभयो, नेपालको तीनतर्फ भूभाग जोडिएको महाशक्तिशाली राष्ट्रकै रूपमा भारत रहेको छ, ठुलो प्रजातन्त्रका रूपमा विश्वभरि, साथसाथै अर्को विश्व सर्वशक्तिमान चीन दुईपट्टि छ।
हजुर हजुर।
तपाईँहरूले भनेको जस्तो आजको विश्व राजनीतिक परिवेशमा, विश्व भूराजनीतिमा तपाईँहरू छिमेकीहरूका स्वार्थलाई व्यवस्था गर्दै स्वाधीनताका साथ राजनीति गर्न सक्नुहुन्छ र त्यो त असम्भव होइन र?
छिमेकीहरूलाई एकदमै वास्तै नगर्ने भनेको होइन नि, छिमेकीहरूलाई आफ्नो डिस्टेन्समा राख्ने हो, सन्तुलित व्यवहार गर्ने हो। हामीलाई चाइना पनि चाहिन्छ, हाम्रो भू राजनीति यस्तो छ कि हामीलाई चाइना पनि चाहिन्छ, हामीलाई इन्डिया पनि चाहिन्छ, तर हामी एउटा स्वतन्त्र देश हो, यो बिर्सिनु भएन के। हामी नेपाल भनेको एउटा छुट्टै स्वतन्त्र देश हो, हाम्रो छुट्टै संविधान छ। हामीलाई विदेशी हस्तक्षेप हाम्रो संविधान तह जुन लेभलमा चाहिँदैन, हैन। हामीलाई विदेशी सहयोग चाहिन्छ, त्यो सहयोग हामीलाई इन्डियाबाट पनि चाहिन्छ, भारतबाट पनि चाहिन्छ, चीनबाट पनि चाहिन्छ। र नेपाललाई खालि हामीले के भन्यो भने ठुल्ठुला पावरको बिचमा एउटा सानो खुम्चिएको राष्ट्र भनेर जसरी हाम्रो पोलिटिकल पार्टीहरूले यसलाई परिभाषित गरिदियो त्यो नै गलत छ। नेपालमा यति धेरै सम्भावना छ कि यो सन्तुलन राख्न सकेको खण्डमा यो दुईटा राष्ट्रलाई एकदम मजाले मिलाएर हामी चाहिँ अझ यो दुईटै राष्ट्रको लागि एकदमै निड चाहिँ हामी हुन सक्छौँ कि। तर त्यतातिर हाम्रो ध्यानै गएको छैन। हाम्रो ध्यान जहिले पनि के जान्छ भन्दाखेरि कि त भारततर्फ ढल्केर चीनलाई अलि टाढा राख्ने, कि त चीनतर्फ ढल्केर भारतलाई अलि टाढा राख्ने। हामीले यो सन्तुलित व्यवहारमा नै आधारित राजनीति गर्नुपर्छ र साझा पार्टीले जब सत्तामा पुग्छ त्यो बेलामा लिने भनेको यो सन्तुलनको आधारमै दुईटा छिमेकीलाई सन्तुलित व्यवहार गरेर सन्तुलनमा राखेर नै हाम्रो राजनीतिलाई चाहिँ अगाडि बढाउँछ।
जस्तो राजनीतिमा एजेन्डा जो हुन्छ, राजनीतिको एजेन्डा, त्यो जब चुनावको समय आउँछ, चुनावको समयमा चाहिँ हरेक जनताको दिमागमा, हरेक जनताको मनमा एउटा चाहिँ स्ट्राइक क्रिएट गर्ने खालको राजनीतिक एजेन्डा चाहिन्छ। हाम्रो जस्तो पूर्वीय समाजमा धर्मको विषय अत्यन्त सङ्गीन विषय हो, संवेदनशील विषय हो। धर्मका विषयमा पछिल्लो समय जब देश धर्मनिरपेक्षतामा गयो त्यस पछाडि धार्मिक सापेक्षताको विषय विभिन्न राजनीतिक दलहरूले उठाइरहेका छन्। कुनै राजनीतिक पार्टीहरूले त धर्मकै एजेन्डा उठाएर पनि आफ्नो संसदमा स्थान बनाएका थिए र त्यो धर्मको एजेन्डा आज पनि एकदमै बलियो छ।
हजुर
त्यस बाहेक हाम्रो अर्को सांस्कृतिक या पुरातात्विक वा ऐतिहासिक एउटा हाम्रो राज्य संरचनाको अङ्ग भनेको राज संस्था थियो। त्यो राज संस्था अन्त्य भइसकेपछि फेरि एउटा शक्तिले राज संस्थाको एजेन्डा उठाइरहेको छ र आम जनताहरू पनि हामीले राजतन्त्र फाल्नु हुन्थेन वा राजतन्त्र फालिसकेपछि अहिले बनेका धेरै राजाहरूले झन् हामीलाई दुःख दिए भन्ने अर्को स्कुल अफ थट छ मान्छेहरूको, त्यो खालको चिज छ। र अर्को सङ्घीयताको विषय छ। सङ्घीयताको विषयमा पनि थुप्रै मानिसहरूको चाहिँ यो खर्च मात्रै बढाउने र हाम्रो ट्याक्सलाई चाहिँ हामीले तिरेको ट्याक्सलाई भ्रष्टाचार गर्न थप सहजता दिने र भ्रष्टाचारलाई थप संस्थागत बनाउन सङ्घीयता ल्याइयो भन्ने छ। यी तीनवटा विषयमा तपाईँहरूले स्पष्ट एजेन्डा बनाउनु भएको छैन भनिन्छ नि।
हजुर,
यो तीनवटा विषयमा स्पष्ट एजेन्डा बनाएन भने तपाईँहरूलाई जनताले के आधारमा तपाईँहरूको यसमा मान्यता के हो भनिदिनुहोस् न।
यसलाई यसरी बुझ्नुपर्छ। जस्तो भन्नलाई चाहिँ म यो विरोधी या त यो गर्छु त्यो गर्छु भन्न एकदमै सजिलो छ हैन, तर त्यसलाई फ्याक्टमा इस्टाब्लिस गरेर काम गर्न एकदमै गाह्रो छ। र हाम्रो नेपाली समाज पनि आफै र नेपाली राजनैतिक दलहरू जसले विभिन्न एजेन्डालाई अहिले बोकिरहनु भएको छ हैन, उहाँहरूलाई पनि के छ भन्दाखेरि अब यो संविधान जुन हिसाबले हामीले एउटा संविधान ल्याइसकेको छ र संविधानले सिद्धान्त जुन निकालिसकेको छ, अब त्यसमा उहाँहरूलाई गाह्रो हुन थालिसक्यो कि केही न केही त परिवर्तन गर्न पर्यो, केही न केही त बोल्नु पर्यो, कसरी आफ्नो पार्टीलाई स्थापित गराउनु पर्यो भन्ने बारेमा उहाँहरूको धेरै चासो छ। हामीले पहिला के भनेका छौँ भन्दाखेरि साझा पार्टीले पहिला यो देशको संविधानलाई मान्छ हो। संविधानलाई मान्छ भनिसकेपछि यसमा जुन धर्मनिरपेक्षताका कुरा छन्, जुन सङ्घीयताका कुरा छन्, यो सबै कुरालाई आत्मसात गर्छ साझा पार्टीले र अहिले भएकै व्यवस्थामा रहेर यसलाई हामीले परिवर्तन गर्न सकिन्छ हैन। परिवर्तन इन अ सेन्स हामी साझा पार्टीले अहिले छुट्टै एउटा एजेन्डा उठाउनु पर्दैन चुनाव जित्नको लागि मात्र, किनभने फेरि एउटा व्यवस्था परिवर्तन गरेर फेरि यसलाई गिजो लिएर संविधानलाई नै गिजो लिएर हामी जाने कतातिर हो, फेरि हामी त्यही संविधानका अक्षर लेखनतिर लाग्छौँ कि त्यसले मात्र यो विकासको बाधक, समृद्धिको बाधक त त्यो मात्र होइन नि। जनताका इच्छा, आकाङ्क्षा, चाहनाहरू, जनताका सपनाहरू चाहिँ जहाँका त्यहीँ छन्। हामी खालि एउटा कागजमा लेखेका कुरामा मात्र फोकस गरिरहेछौँ। र अहिले हामीले भनेको चाहिँ के हो भन्दा संविधान तह जे जे कुराहरू छ त्यसलाई हामी मान्छौँ हो, तर भोलि हामी सत्तामा पुगेको बेलामा कुनै चिजमा चाहिँ पुनर्विचार गर्नुपर्ने रहेछ भने संविधानभित्रै बसेर त्यो कुरामा हामी जनताको माझमा गएर पुनर्विचार गर्न चाहिँ ओपन छौँ। तर हजुर, जनमत सङ्ग्रहका निम्ति हामी तयार छौँ, तर अहिले नै हामी के भन्दैनौँ भन्दाखेरि सङ्घीयताले काम गर्दैन, अबको राजनीति भनेको सङ्घीयता हटाउनुपर्छ भनेर साझा पार्टीले त्यो भन्दै हिँड्दैन।
भनेको जनमत सङ्ग्रहका निम्ति तपाईँहरू तयार हुनुहुन्छ।
साझा पार्टीले अहिलेको संविधानको मर्मलाई बुझेर मर्मलाई बोकेर जान्छ र भोलि हामी त्यो ठाउँमा पुगेको दिनमा संविधानले नै दिएको छ बाटो।
धर्मको विषयमा पनि त्यही हो तपाईँहरूको धारणा।
धर्मको विषयमा पनि त्यही हो र धर्मको विषयमा हामी यति राम्रोसँग सबै धर्मले मिलेर काम गर्ने स्थिति छ, त्यसलाई हामीले अहिले नै गिजोली हाल्नुपर्छ जस्तो लाग्दैन।
त्यो स्थिति छैन भन्छन् नि त अहिले त। अहिले त हिन्दू धर्मावलम्बीहरू आफूले पेलिएको, आफू यो सदियौँदेखिबाट हाम्रो यो सनातन हिन्दू धर्म सापेक्ष देशमा जसरी धर्मनिरपेक्षता लादियो त्यस पछाडि धर्मनिरपेक्षता एउटा त जनताको एजेन्डा होइन भन्ने जनताको माग बुझाइ छ र त्यो पश्चिमाहरूको दबावमा आएको चाहिँ राजनीतिक स्थापित भएको राजनीतिक एजेन्डा भन्ने छ र धार्मिक अतिक्रमण पछिल्लो समय जो क्रिस्चियन धर्म पश्चिमाहरूको धर्म छ त्यसको अतिक्रमणबाट गाउँ गाउँमा घर तपाईँको टोल टोलमा आज चर्च बनेका छन्।
हजुर
धर्मको यसरी अतिक्रमण हुँदै जाने हो भने हाम्रो सनातन धर्मको रक्षा कसले गर्छ भनेर ठुलो जनताहरूको जनमत छ नि। यस्तो जनमतलाई तपाईँहरूले क्याच गर्न सक्नु भएन भने तपाईँहरूलाई निर्वाचनमा जनताले अमूर्त चिजहरू जुन तपाईँहरूले भन्नुभएको कल्याणकारी लोकतन्त्र त्यसलाई मैले अमूर्त यस अर्थमा भने कि त्यो जनताले बुझ्ने र जनताले महसुस गर्ने सन्दर्भमा त्यो अमूर्त देखिन्छ, तर धर्मको विषय मान्छेहरूको आस्थासँग जोडिएको छ।
हजुर,
यस्ता राजनीतिक एजेन्डाहरूमा चाहिँ तपाईँहरू अनिर्णित भएर बस्ने हो भने अनि कसरी जनताले विश्वास गर्ने?
होइन, हामीले यसमा के भनेका छौँ भन्दाखेरि धर्ममा आक्रमण या अतिक्रमण हुनु हुँदैन, चाहे त्यो हिन्दू धर्ममा होस्, चाहे त्यो कुनै धर्ममा पनि धर्ममा आक्रमण चाहिँ हुनु हुँदैन। र अहिले जसरी यो अब क्रिस्चियनिटीको कुरा जोड्नुभयो, क्रिस्चियनिटीको जसरी चाहिँ त्यो एउटा लेभलबाट चाहिँ आइराखेको छ, त्यसलाई चाहिँ यो धर्मको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ भन्ने नै हो होइन। तर त्यहाँ पनि कानुनी प्रावधानहरू छ, त्यही प्रावधानमा टेकेर हामीले रोक्नुपर्छ। र कसैले एकदमै बल जफत गरेर तपाईँलाई कुनै धर्म परिवर्तन गराउन लाउँछ भने त्यो गलत हो। हामी धर्मनिरपेक्ष भन्नुको अर्थ तपाईँले जुन धर्म मान्नुहुन्छ त्यो धर्ममा कसैले आएर चाहिँ अतिक्रमण गर्न पनि पाउँदैन र त्यसमा तपाईँलाई बल जफत परिवर्तन गर्न पनि पाउँदैन भन्ने कुरा हो। र यस्ता कार्यहरू भइरहेछन् भने त्यो चाहिँ फेरि सजायको लागि रेडी हुनुपर्छ भन्ने हो। र त्यसको लागि कसले हेर्ने त भन्दाखेरि सरकारी निकाय हो। अब सरकारी निकाय आफै नै अहिले जुन राज्य संस्थामा छ ऊ आफै नै एउटा क्रिस्चियन धर्मको प्रचारक बनिरहेछ भनेपछि अनि त्यो कुराहरू उठ्नु त एकदमै स्वाभाविक हो होइन। तर जो अहिले दुई तिहाईको सरकार छ, यो सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि धर्मनिरपेक्ष भन्दै गर्दा हरेक धर्मावलम्बीहरूले यहाँ खुसीका साथ आफ्नो कल्चरलाई, आफ्नो धर्मलाई, आफ्नो आस्थालाई जोगाउन पाउन सक्नुपर्छ, त्यो संविधानले दिएको अधिकार हो। तर सरकार चाहिँ कुनै धर्मप्रति चाहिँ अलिकति लिप्त, चाहे त्यो विभिन्न कारणले हुन सक्छ, त्यो कारणले त्यस्तो गर्नु चाहिँ हुँदैन भन्ने मान्यता हो।
तपाईँहरूलाई पनि कतिपय सामाजिक क्षेत्रका विज्ञहरूले, सामाजिक सञ्जालतिर अलिकति बुद्धिजीवी सर्कलहरूले तपाईँहरू पनि पश्चिमाको चाहिँ निर्देशनमा साझा पार्टीले एउटा अल्टरनेटिभ पोलिटिक्सको बहस चलाइरहेको छ, उनीहरूसँग तात्विक रूपमा राजनैतिक सामाजिक एजेन्डाहरू छैनन्, परिवर्तनकारी एजेन्डाहरू छैन भनेर आलोचना गर्ने गर्छन् नि।
आलोचना त के के मात्र भनेर गर्दैनन् होइन। जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि यो हामीले विचारको राजनीति एकदमै ठुलो नेपाली समाजलाई यो विचार होइन, कम्युनिस्ट विचारधारा भनौँ अनि समाजवादी विचारधारा यो भनेर यसरी गरिदिएको छ कि विचार नभई यो नभई त्यो नभई हुँदैन र हामीलाई पश्चिमाको लिएर आएको छ भने हामी एउटा यस्तो पार्टी हो जसले नेपाली जनताको पार्टी हो, नेपाली नागरिकको पार्टी हो। साँच्चै भन्नुहुन्छ भने पुराना दलहरूले के गर्यो भने समाजलाई नै वर्गीकरण गर्यो कि हामी यसको मात्र पार्टी हो, हामी यसको मात्र पार्टी हो, विभिन्न क्षेत्र, विभिन्न वर्ग, विभिन्न जातिलाई मात्र लिएर उहाँहरूले आन्दोलन सुरु गर्नुभयो। हामी नेपाली नागरिकको हिमालदेखि पहाडसम्म, मेचीदेखि महाकालीसम्म सबै नेपालीहरूको साझा पार्टी हो र हामीले बोक्ने एजेन्डा पनि एकदमै सिम्पल छन्। कल्याणकारी राज लोकतन्त्र तपाईँले एकदम भास्टमा बुझ्नै पर्दैन, जहाँनिर जनताका बेसिक आधारभूत चिजहरूलाई चाहिँ उहाँहरूले त्यो आत्मसात गर्न सक्नुहुन्छ, सजिलो र सुलभ तरिकाले पाउनुहुन्छ भनेपछि अहिलेको स्थितिमा पनि जस्तो तपाईँ बाहिर गएर विकट जिल्लामा जानुभयो भने जनताका आकाङ्क्षा धेरै ठुला छैनन् के। उसलाई राम्रो स्कुल चाहिएको छ, उसलाई राम्रो हस्पिटल स्वास्थ्य चाहिएको छ, सार्वजनिक यातायात राम्रो होस्, आफ्नो घर व्यवहार राम्रोसँग चलोस्, देश स्थिति स्थिर होस् भनेको यो एजेन्डामा आखिरी जुनै लेभलबाट आए पनि यो एजेन्डामा त काम भएको छैन। अहिले भइरहेको चाहिँ के छ भन्दाखेरि जनताबाट सानै काम गरेको जनताबाट पनि कर चाहिँ लिने, ठुला ठुला कर तिर्नुपर्नेहरूलाई छुट दिने होइन, अनि नेताहरू चाहिँ एकदमै धनी हुने अनि जनताहरूलाई चाहिँ झन्झन गरिब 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 बनाउने। हिजो केही नभएको नेताहरूको आज आएर काठमाडौँ लगायत विभिन्न ठाउँमा आलिसान महल छ, हामीले त्यसको खोजी गरेका छौँ, त्यो कहाँको पैसाले आयो? जस्तो मेरो लागि या त मेरा पार्टीका नेताहरूको कुरा गर्नुहुन्छ भने उहाँहरूको इन्कम स्रोत म खुलेर भन्न सक्छु कि हामीले राजनीतिलाई पेसा बनाएको छैन। अनि इभन हामी नेपाली समाजबाटै चलिरहेछौँ। जसरी हाम्रो सामाजिक सञ्जालदेखि लिएर विभिन्न चिजमा देख्नु, हाम्रो कार्यक्रमहरूमा देख्नुहुन्छ होला, एक एक रुपियाँ सहयोग गर्ने हाम्रो नेपाली मनहरूकोबाट हाम्रो पार्टी सञ्चालित छ। अनि फेरि भन्नुहुन्छ पश्चिमाबाट सञ्चालित, भन्नलाई त जे भने पनि हुन्छ, हामी प्योर नेपाली नागरिकबाट सञ्चालित नेपाली नागरिकहरूको आवाज हो र यसलाई चाहिँ यही रूपमा नै लिनुपर्छ।
भोलि चुनाव लड्ने पैसा कहाँबाट लिएर आउनुहुन्छ तपाईँहरू?
हामी त के भन्दैछौँ भन्दाखेरि चुनाव पनि यस्तो खर्चिलो गर्नु भएन र हामीले कमभन्दा कम खर्चमा चुनाव लड्न सकिन्छ भनेर पनि देखाइदिइसकेका छौँ। म आफै पनि उम्मेदवार थिएँ होइन, र म रविन्द्रजी मेरै उसमा के अरे 1 नम्बर क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्थ्यो। हामीलाई साँच्चै भन्नुहुन्छ भने चुनाव लड्न नेपाली नागरिकले पैसा दिएको, हाम्रो हरेक सभाहरूमा हामीले सहयोग बक्स राखेका थियौँ। कोही आफ्नो हाम्रो अफिसमै आएर चाहिँ म तपाईँहरूलाई यति सहयोग गर्छु, यति सहयोग गर्छु भनेर नेपाली नागरिकले अब यो देशलाई परिवर्तन चाहिएको छ, तपाईँहरू जस्तो असल मान्छे चाहिँ अब नेपालको राजनीतिमा आउनुपर्छ, यो फोहोरी खेललाई सफा गर्नुपर्छ भनेर नेपाली नागरिकले दिएकै पैसाबाट हामीले चुनाव लड्यौँ। त्यो पनि एकदमै कम। र अहिलेको यो चुनावमा जुन छ नि पैसाको खोलो बगाउने, यसलाई पनि रोक्नुपर्छ।
तपाईँहरूले निर्वाचन प्रणालीमा किन प्रश्न उठाउनुहुन्न त? हाम्रो निर्वाचन प्रणाली नै यति भ्रष्ट छ कि उसले व्यक्तिवादलाई बढावा दिएको छ। विभिन्न देशहरूमा त पूर्ण समानुपातिक निर्वाचन प्रणाली छ, पार्टीले आफ्ना क्यान्डिडेट तय गर्छ र समानुपातिक ढङ्गबाट आइसकेपछि आफ्नो योग्य उम्मेद्वारहरूलाई उसले सांसद बनाउँछ। तपाईँहरूको निर्वाचन प्रणालीमा चाहिँ कुनै आपत्ति छैन यो मिश्रित निर्वाचन प्रणालीमा?
हैन, हामीले यसलाई के भनिरहेछौँ भन्दा अबको निर्वाचन प्रणालीमा चाहिँ यो निर्वाचनमा जुन खर्च भइरहेछ यसमा व्यवस्थापन गर्नुपर्छ। जस्तो यो खर्चिलो गर्नु भएन, एकदमै यो हुन्छ नि, जस्तो एउटा सामान्य नागरिकले पनि उठ्न चाहन्छ भने पैसाको मात्र कारणले ऊ निर्वाचनमा उठ्न नसक्ने स्थितिको सृजना गर्नुहुन्न भन्ने नै हाम्रो वकालत हो, हैन। र अब निर्वाचन प्रणाली विभिन्न कुरा पनि फेरि यो संवैधानिक कुरासँग जोडिएको हुन्छ, हैन। अहिले हामीले एजेन्डाका रूपमा यो ल गर्छौँ त्यो गर्छौँ भनिराख्दाखेरि हामी त्यो स्टेजमा नपुगेसम्म हामी के पनि गर्न सक्दैनौँ के।
हामी अन्तिममा छौँ। तपाईँहरूले अहिले जसरी बहस गरिरहनु भएको छ, जसरी राजनीति गरिरहनु भएको छ, एकदम छोटकरीमा भनिदिनुहोस्, तपाईँहरू राज्य सत्तामा हस्तक्षेप गर्न कति वर्ष लाग्ला तपाईँहरूलाई?
हामी त अब आउने निर्वाचनमै परिवर्तन सम्भव छ, परिवर्तन हाम्रै जीवनकालमा भनेर लागिरहेका छौँ। र जुन हिसाबले नेपाली नागरिकहरूले हामीलाई साथ दिइराख्नु भएको छ, समर्थन दिइराख्नु भएको छ, त्यसले गर्दाखेरि अब यो दिन चाहिँ धेरै टाढा लाग्दैन। घट्यौँ।
तपाईँहरू वैकल्पिक राजनीतिको बहस गर्नुहुन्छ, वैकल्पिक राजनीतिको एउटा शक्ति मानिएको विवेकशीललाई तपाईँहरूले छोडिदिनु भयो, फुट्नुभयो तपाईँहरू। भनेपछि तपाईँहरू सुसंस्कृत राजनीति तपाईँहरूले जुन भन्नुभएको थियो त्यो चाहिँ आन्तरिक रूपमा त्यति सुसंस्कृत छैन क्या?
तपाईँले फुटको कुरा जुन जोड्नुभयो नि, छोटकरीमै म भन्छु, जस्तो यो फुट जुट भन्ने कुरा अरू पार्टीमा जुन हिसाबले फुट हुन्थ्यो हाम्रो त्यो लेभलमा फुट भएको होइन।
छोटकरीमा भन्नुहोस्।
काम गर्दै जाँदाखेरि काम गर्ने शैलीमा र उहाँहरूको जुन एउटा काठमाडौँ केन्द्रित राजनीति र यतापट्टि चाहिँ हामीहरू होइन, अब यो चाहिँ 77वटा जिल्लामै र स्थानीय निकायसम्म हामी पुगेर अब यो 5 वर्षमै भनौँ, अब आउने इलेक्सनमै नभए पनि अर्को इलेक्सनसम्ममा एउटा हस्तक्षेपकारी भूमिकामा अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हो। उहाँहरू पनि एकदम राम्रो मान्छे, भोलि कहाँ जानुहुन्छ, यति राम्रो चिजमा उहाँहरू पनि यतैतिर सामेत भएर हामी यो अल्टरनेटिभ पोलिटिक्सलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यसको लागि त हामी खुल्ला छौँ।
हुन्छ, समिक्षा बास्काेटाजी आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले वैकल्पिक राजनीतिको बहस चलाइरहेको साझा पार्टीकी प्रदेश नम्बर 3 की संयोजक एवं केन्द्रीय सदस्य समिक्षा बास्काेटासँग कुराकानी गर्यौं। कसरी अब वैकल्पिक राजनीति अगाडि बढ्छ र देशमा भएको पुरातनवादी राजनीतिक संस्कारमाथि उहाँहरूले कसरी हस्तक्षेपकारी भूमिका निर्माण गर्न सक्नुहुन्छ, जनताको कसरी साथ लिनुहुन्छ, कस्ता एजेन्डा छन्, यावत विषयमा कुराकानी गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।